तपाईँहरूलाई आज के भन्न चाहन्छु भने मेरो प्रियहरू, यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ मेरो अगाडि जोभा विटनेसहरू। जय मसीह तपाईँहरू सबैलाई। यतापट्टि हेर्नुहुन्छ भने जोभा विटनेसहरू देख्नुभएको छ, उतापट्टि हेर्नुहुन्छ भने पनि जोभा विटनेसहरू देख्नुभएको छ मेरो प्रियहरू। अनि ऊ पर हेर्नुहुन्छ भने चाहिँ हिन्दूहरू देख्नुभएको छ मेरो प्रियहरू। अनि आज म तपाईँहरूलाई के भन्न चाहन्छु, यदि तपाईँहरूले मेरो यो स्वरलाई सुन्नुहुन्छ भने हामी जति पनि युएसमा बस्ने नेपाली चर्चहरू छौँ, तपाईँ र मैले पनि यसरी एभेन्जलिस्टहरूलाई पठाएर मेरो प्रियहरू प्रभुको महिमा गर्न सक्छौँ। मेरो प्रियहरू, एकजना पनि देख्दिनँ विश्वासीहरू, किन यस्तो भएको होला यो, होइन? यस्तो फ्रिडम कन्ट्रीमा बस्छौँ अनि तपाईँ र मैले नेपालमा, इन्डियामा हुँदा होइन प्रचार गर्नु खोज्छौँ, साउदी अरेबिया, मलेसिया, ब्रुनाईतिर गर्नु पाउँदैनौँ मेरो प्रियहरू। तर तपाईँ र मैले हेर्नु त उहाँ कसरी उनीहरूले माया गर्छ, यस्तो गर्नु पाए कति हुन्छ। हाम्रो विश्वासी हामीलाई जरुरी छ एभेन्जलिस्टहरू है, प्रचार गर्नेहरू मेरो प्रियहरू। किनभने म चाहिँ यही काम गर्दैछु अहिले 18 वर्ष भयो, त्यसकारण साह्रै दुःख लाग्छ मेरो प्रियहरू। यस्तो अरू अरू विश्वासको मान्छेहरू चाहिँ आउँदा हुन्छ। तपाईँहरूले यो भिडियोलाई हेर्नुभयो भने तपाईँहरूले कुनै दिन है प्रेयर गर्नुहोला। बाइबलले भन्छ, "Harvest is ready, labour is a few" है। बाली कटाउने बेला भएको छ, कोही पनि खेतालाहरू छैन मेरो प्रियहरू। हुन्छ, गड ब्लेस you, धन्यवाद भिडियो हेरिदिनु भएको लागि। जय मसीह फेरि पनि।